अदालतमा न्यायाधीश नभएपछि पलको पेशी आज स्थगित। प्रहरीले चकमा दिन लागेको चाल पाएपछि सन्दीपलाई इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अघि बढ्यो। दर्शकबिन, आज यसको बारेमा सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो साथ दिनुहोला। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। प्रहरीले उनलाई नेपाल आउन बित्तिकै पक्राउ गर्ने सुरुमा छ। 17 वर्षीय नाबालिकाले बलात्कार गरेको आरोप आफू विरुद्ध पक्राउ पर्ची जारी भए लगत्तै उनी क्यानियाको सम्पर्कमा आएका छन्। तर अहिले 11 दिन भइसक्दा पनि उनी सम्पर्कमा नआएको स्रोतले भनाइ छ। टिबिस खेल खेल्न क्यानिया गएका उनी अहिले कहाँ छन् र के गर्दैछन् धेरैको चासो लिएका छन्। सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठ्न थालेका छन्। यता प्रहरी सन्दीप आउला र च्याप्प समातौला भनेर कुरेर बसेका छन्, तर उनी सम्पर्कमा छैनन्। प्रहरी र क्यानको सम्पर्कमा नआएपछि अब इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी गरेको जनाएको छ। एक प्रहरी अधिकारीका अनुसार उनी अहिलेसम्म सम्पर्कमा नआएपछि इन्टरपोल मार्फत पक्राउ गर्ने सुरु गरिएको छ। यसअघि उनी दुबईमा हुन सक्ने भन्दै प्रहरीको अनुमान गरेको थियो, तर त्यो पनि पुष्टि भएको छैन। सन्दीप समयमै नेपाल आएर कानुनलाई सम्मान गर्ने बताए पनि प्रहरीको सम्पर्कमा नआएपछि यस्तो सुरु गरिएको जनाएको छ। अदालतमा न्यायाधीश नभएपछि पलको पेशी आज पनि स्थगित। नाबालिकाले बलात्कार गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल शाह जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गाना अनुपस्थित भएपछि आज लागि तोकिएको पेशी स्थगित भएको छ। आज बिहान गोलापर्थ गर्दा पलको मुद्दा 1 नम्बर इजलासमा परेको थियो, तर उक्त इजलासका न्यायाधीश ढुङ्गाना गत बुधबारदेखि अदालतमा अनुपस्थित रहेको कारण पेशी स्थगित गर्नु परेको बताएको छ। न्यायाधीश ढुङ्गाना गत बुधबारदेखि अदालतमा अनुपस्थित रहेको कारण पेशी स्थगित गर्नु परेको बताएको छ। आज सुनाइ हुने भनेकाले दुवैतर्फका वकिल तयारको अवस्थामा थिए, तर गोला तान्दा मुद्दा 1 नम्बरमा इजलासमा परेको र न्यायाधीश काठमाडौँ गएकाले पेशी स्थगित गर्नु परेको जिल्ला अदालतका वकिल इन्द्रकुमारी थापाले जानकारी दिइन्। दर्शकबिन, पल शाह र सन्दीप लामिछाने बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरी सक्दो साथ दिनुहोला। यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला।